नमस्कार। आज हामी यहाँहरू समक्ष योगका बारेमा चर्चा गर्न गइरहेका छौँ। योग के हो? वास्तवमा हामीले अहिले गरिराखेका योगासन, प्राणायामहरू के हो? यी ध्यानहरू हामी गर्छौँ, ती ध्यानहरू के हो? के भन्छ हाम्रो योग दर्शनले? पूर्वीय साहित्यमा, पूर्वीय दर्शनमा योग एउटा महत्त्वपूर्ण विधा हो आध्यात्मिक दर्शनका 6 मुख्य दर्शनहरूमध्ये पूर्वीय दर्शनको एउटा महत्त्वपूर्ण दर्शन हो योग दर्शन। यो वैदिक दर्शनको एउटा प्रमुख हिस्सा पनि हो। 6वटा दर्शनहरूमध्ये योग दर्शनलाई साधनाको निमित्त असाध्यै महत्त्वपूर्ण दर्शन मानिएको छ। त्यसैले आउनुहोस् मित्रहरू, आज हामी योगका बारेमा चर्चा गरौँ। के हो त योग? त्यसमा प्रवेश गर्नुभन्दा अगाडि म यहाँहरू समक्ष एउटा सानो स्लाइड सेयर गर्छु, त्यसपछि आजको चर्चा आरम्भ गर्छु। योग के हो? योगलाई हामीले शाब्दिक रूपमा यदि परिभाषा गर्नु पर्यो भने योगको शाब्दिक अर्थ हुन्छ जोड्नु, बाँध्नु, संलग्न गर्नु। त्यो संलग्न गर्दाखेरि हामी के कुरालाई संलग्न गर्छौँ? दुईटा कुरा त हुनु पर्यो संलग्न गर्नको निम्ति, जोड्नको निम्ति दुईटा टुक्रा त हुनु पर्यो। त के कुरालाई संलग्न गर्ने? ती कुराहरूमा हामी क्रमशः चर्चा गर्नेछौँ। र यो हामीले अहिले घर घरमा योगको नाममा जे गरिरहेका छौँ, योग भनेर हामी जे कुरालाई भनिरहेका छौँ, त्यो के हो त वास्तवमा? शरीर मर्काउनु, श्वास प्रश्वासमा नियन्त्रण गर्नु, त्यसको अभ्यास गर्नु, एकछिन एकाग्र भएर चुपचाप बस्नु, यस्ता कुराहरू के हुन्? यसलाई हामी क्रमशः आजको चर्चामा सामेल गर्नेछौँ। सर्वप्रथम आउनुहोस्, योगकै बारेमा अलिकति विस्तारमा चर्चा गरौँ। योग शारीरिक क्रिया हो या मानसिक क्रिया हो कि दुइटै हो? यो बारेमा पनि हामी कुरा गर्नेछौँ। यो अभ्यास साधना हो कि यो कुनै घटना हो? यो बारेमा पनि हामी कुरा गर्नेछौँ। र समग्रमा भन्दाखेरि यी सबै कुराको परिणामको रूपमा जुन कुरा आउँछ त्यो नै योग हो। योगको अन्तिम लक्ष्य हो शरीर, मन र चेतनाको एकीकृत प्रयत्न मार्फत परिपूर्ण शान्ति र आनन्दावस्था प्राप्त गर्नु। जबसम्म तपाईँले आनन्दको अवस्था प्राप्त गर्नुहुन्न, परिपूर्ण शान्तिको अवस्था प्राप्त गर्नुहुन्न, योग घटित हुँदैन। हामी चाहे योगासन गरौँ, चाहे प्राणायाम गरौँ, चाहे ध्यान गरौँ, ती सबैको लक्ष्य के हो त भन्दा लक्ष्य हो परिपूर्ण शान्ति, पूर्ण शान्तिको अवस्था, आनन्दको अवस्था प्राप्त गर्नु। त्यसलाई विभिन्न नामहरू दिइएको छ विभिन्न शास्त्रहरूमा, विभिन्न दर्शनहरूमा। कसैले ईश्वर प्राप्ति, कसैले परमात्मा प्राप्ति, कसैले के प्राप्ति, कसैले के प्राप्ति। तर हामीले चाहेको कुरा के हो योग मार्फत भन्दा परिपूर्ण शान्ति र आनन्दावस्थाको प्राप्ति। त्यसैले भगवान कृष्णले गीतामा भन्नुभयो, समत्वम योग उच्यते। योगले कतिखेर उचाइ प्राप्त गर्छ भन्दा जब समता प्राप्त हुन्छ, समत्वको अवस्थामा नै योगले उचाइ प्राप्त गर्छ। त्यसो हो भने त्यो समत्व प्राप्त गर्ने तरिका के हो भन्दा यसमा दुईटा कुरा असाध्यै महत्त्वपूर्ण छन्। यो सत्यको खोज गर्ने बाटाहरू जस्ता छन् त्यही अनुसार समतामा व्यक्ति पुग्दछ। सत्यको खोजका लागि संसारमा दुईवटा बाटाहरू प्रचलित छन्। एउटा जीवन र जगतको बृहत अध्ययन गर्ने, चिन्तन गर्ने, मनन गर्ने र उच्चतम जागृतिमा आफूलाई पुर्याउने। अर्को बाटो छ, यो तर्कको लफेडामा नपस्नुहोस्, यो तर्कको जन्जालमा पसेर पार लगाइँदैन। आफ्नो अनुभव र अनुभूतिलाई खार्दै जानुहोस्, चेतनाको विस्तार गर्दै जानुहोस्, त्यसले तपाईँलाई बृहत अनुभूतितिर लैजान्छ, विराटताको अनुभूतितिर लैजान्छ र सत्यबोध हुन्छ भन्ने अर्को बाटो छ। त यो दोस्रो जुन बाटो छ त्यो दोस्रो बाटो चाहिँ योगको बाटो हो। यसले के गर्छ भन्दा तपाईँ आफ्नै निजी अनुभव र अनुभूतिबाट चेतनाको विस्तार गर्दै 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 विराटताको अनुभूति गर्नुहुन्छ, त्यसमार्फत सत्यबोध गर्नुहुन्छ र आनन्द अवस्था प्राप्त गर्नुहुन्छ। जब तपाईँले बुझ्ने कुरा कुनै बाँकी रहँदैन, तपाईँले जान्ने कुरा कुनै बाँकी रहँदैन, तब तपाईँको खोजको पनि अन्त हुन्छ र तपाईँ स्थिर रूपमा त्यही प्रज्ञामा स्थिर हुनुहुन्छ। त्यो बाटो योगको बाटो हो। यो पाश्चात्य फिलोसोफीको बाटो चाहिँ चिन्तन मननको बाटो हो। यो चिन्तन मनन जब तपाईँको खस्किन्छ त्यसपछि फेरि ढलपलाउन थाल्छ। त्यसैले हामी देख्छौँ योगीहरू आफ्नो समतामा स्थिर रहन सक्छन्, फिलोसोफरहरू, दार्शनिकहरू त्यसरी रहन सकेको देखिँदैन। जीवनको अन्तकालमा उनीहरू लडखडाएको देखिन्छ। आफ्नो जुन दर्शन हो त्यो प्रतिपादित दर्शनमा पनि अडिएर बसिरहन बहुत गाह्रो भएको देखिन्छ। त्यसैले योग जब तपाईँले आफ्नो अनुभूति मार्फत छाड्दै जानुहुन्छ र त्यो प्रज्ञालाई बढाउँदै जानुहुन्छ, त्यसपछि तपाईँ बिस्तारै बिस्तारै आफ्नो सत्यबोधको यात्रा गर्नुहुन्छ र विराटताको अनुभूति गर्नुहुन्छ, आफूलाई विस्तार गर्नुहुन्छ र एउटा आनन्दको अवस्थामा पुगेर तपाईँ स्थिर हुनुहुन्छ। त यही बाटो हो योगको, यही बाटो हो योग दर्शनको, यही बाटो हो हामीले गर्ने योगको। तर हामी अहिले योग भनेर जे कुरालाई बुझिरहेका छौँ त्यो के छ त भन्दा शरीर मर्काउने, अलिअलि श्वास तान्ने, त्यसलाई नै हामीले योग भनिरहेका छौँ। विभिन्न योग सिकाउने केन्द्रहरूले त्यसलाई नै योग भनिरहनु भएको छ। यो एउटा पक्ष हो योगको, एउटा खुड्किलो हो योगको। यसको मुख्य पक्ष हो तपाईँको शरीर सँगसँगै मनको साधना। यदि मनलाई तपाईँ प्रशिक्षित गरिरहनु भएको छैन भने योगको बाटो सहज हुँदैन। शरीर साधना गरेर मात्रै, श्वासको प्रश्वासको साधना गरेर मात्रै योगको उच्चता प्राप्त गर्न सकिँदैन। त्यसैले आउनुहोस् मित्रहरू, यसमा के भन्छन् त योगका प्रतिपादक महर्षि पतञ्जलि, त्यो बारेमा थोरै चर्चा गरौँ। योगको सुरुवात पतञ्जलि भन्छन्, योगको सुरुवात हुन्छ अनुशासनबाट। त्यसैले उनले सुरुमै के भने आफ्ना सूत्रहरू सुरु गर्नुभन्दा अगाडि भने अथवा योगानुशासन, योगको अनुशासनको बारेमा आउनुहोस् अब चर्चा गरौँ। उनको जुन सूत्र छ पतञ्जलिको योग सूत्र, त्यो योग सूत्रको सुरुमै उहाँले घोषणा गर्नुभयो यो बाटो अनुशासनको बाटो हो, यो चिन्तन मननको बाटो होइन, यो विभिन्न बुद्धि विलासको बाटो होइन, यो अनेक ढङ्गका दार्शनिक आयामहरूको बाटो होइन, यो बाटो हो अनुशासनको। आउनुहोस् त्यही अनुशासनबाट सुरु गरौँ भन्नुहुन्छ उहाँ। कसरी कायम गर्ने त अनुशासन भन्दा उहाँको सूत्र छ, यो अनुशासनमा प्रवेश गर्दाखेरि सबैभन्दा पहिले बुझ्न आवश्यक के छ भने पतञ्जलि भन्नुहुन्छ तिमी यमबाट प्रवेश गर। यहाँहरूले देख्नु भएको छ यो स्लाइडमा यहाँ 8वटा खुड्किलाहरू छन्। सुरुवात भएको छ यमबाट र अन्त्य चाहिँ समाधिमा गएर भएको छ। माथिल्लो खुड्किलो छ समाधि, सबैभन्दा तल्लो खुड्किलो छ यम। यमबाट तपाईँ बाह्य नियमहरूको परिपालना सुरु गर्नुहुन्छ। त्यसपछि आफ्नो आत्मअनुशासनमा अभिवृद्धि गर्नेतिर लाग्नुहुन्छ, नियम बनाउनुहुन्छ आफूलाई। त्यसपछि शरीरको साधना गर्नुहुन्छ आसन मार्फत, प्राणको साधना गर्नुहुन्छ प्राणायाम मार्फत। यति भइसकेपछि तपाईँले यमबाट आफूलाई बाह्य रूपमा विभिन्न सामाजिक मर्यादाहरूबाट तपाईँले आफूलाई स्थिर गर्नुभयो। आत्मनियमबाट, आत्मअनुशासनका नियमहरूबाट आफ्नो भित्री पक्ष इन्द्रियहरूलाई नियमन गर्नुभयो। त्यसपछि शरीरलाई नियमन गर्नुभयो, प्राणलाई नियमन गर्नुभयो भने तपाईँ चाहिने कुरा के रहेछ, नचाहिने कुरा के रहेछ भन्ने छुट्याउने अवस्थामा पुग्नुहुन्छ। त्यति बेला प्रत्याहारको अवस्था घटित हुन्छ। प्रत्याहारको अवस्था हो चाहिने कुरालाई ग्रहण गर्नु, नचाहिने कुराको त्याग गर्नु। त्यसपछि तपाईँ एकाग्रतामा प्रवेश गर्नुहुन्छ। अब मेरो प्राप्तिको बाटो चाहिँ यही हो। के हो प्राप्तिको बाटो भन्दा पूर्वीय योगले के भन्यो भन्दा तपाईँले परमानन्द प्राप्तिको लक्ष्य बनाउनु भयो भने मात्रै त्यसमा लगातार लागिरहन सक्नुहुन्छ। त्यसैले योगको एकदम अत्युत्तम उपलब्धि, अति उच्च अवस्थामा उपलब्धि के हुन्छ त भने परमानन्दको प्राप्ति, परम आनन्दको अनुभूति, परम शान्तिको अनुभूति हो। त्यसैमा तपाईँले आफूलाई एकाग्र गर्दै जानुहुन्छ। यो एकाग्रताको अभ्यासलाई पतञ्जलिले धारणा भन्नुहुन्छ। त्यसपछि तर जब तपाईँको एकाग्रता एकदम चरम रूपमा घटित हुन्छ, तपाईँ ध्यानको अवस्थामा पुग्नुहुन्छ। चित्त वृत्तिहरू शान्त भएको अवस्था, निरोधतिर पुगिरहेको अवस्था, त्यो निरोधको अवस्थामा मानिस चाहिँ ध्यानस्थ हुन सक्छ। अब त्यस पछाडि तपाईँ समत्वम योग उच्यते। अब तपाईँसँग उच्च निचको, असल खराबको अथवा तपाईँका पूर्वधारणाहरूको, भविष्यका कल्पनाहरूको बिस्तारै निरोध भइरहेको हुन्छ। तपाईँको बाटो स्पष्ट छ, तपाईँको गन्तव्य स्पष्ट छ, तपाईँको साधना स्पष्ट छ। त्यसपछि घटित हुन्छ समाधिको अवस्था। समाधिको अवस्था भनेको समत्वको अवस्था। तपाईँले जे प्राप्त गर्न खोज्नुभएको हो, परमानन्दको अनुभूति, ईश्वरको अनुभूति, भगवानको अनुभूति जे भन्नुहुन्छ, भगवत्ताको अनुभूति, त्यो अनुभूति तपाईँसँग भित्र अनुभव भइसकेपछि तपाईँ अब उच्चतामा, समत्वमा रहन समर्थ हुनुहुन्छ। यो सामर्थ्य प्राप्त गर्ने कुरा नै समाधिको अवस्था हो। र यो समाधिको अवस्था प्राप्त गरिसकेपछि योगको उच्चतम प्रतिफल तपाईँलाई प्राप्त हुन्छ। र यो आठवटा अङ्ग योगका क्रमशः चढ्दै जाने, यसलाई आफ्नो जीवन व्यवहारमा लागू गर्दै जाने योगीको जुन अनुशासन छ, त्यो अनुशासनलाई यिनै आठ आयामबाट पतञ्जलिले व्याख्या गर्नुभयो। पतञ्जलि के भन्नुहुन्छ भन्दा योगश्चित्तवृत्ति निरोध। यी सबै आयामहरूको लक्ष्य के हो त भन्दा चित्तवृत्तिहरूको निरोध। यो चित्तवृत्ति केबाट बनेको छ, के हो चित्त भन्दा चित्त तीनवटा कुराहरूबाट मिलेर बनेको छ, मन, बुद्धि र अहङ्कार। यी तीनवटै तत्त्वको संयुक्त रूप जुन छ, त्यो संयुक्त रूप नै चित्तवृत्ति हो। आउनुहोस् अब अलिकति कुरा गरौँ योगका विभिन्न मार्गहरूका बारेमा। खास गरी योगका सातवटा मुख्य मार्गहरू छन्: तन्त्र, कर्म, हठ, भक्ति, ज्ञान, राज र सांख्य। यी सातवटा मार्गहरू व्यक्तिको स्वभाव अनुसार भिन्न भिन्न ढङ्गले यात्रा आरम्भ गर्ने मार्गहरू हुन्। यी मार्गहरू किन तय गरिए त भन्दा सबै व्यक्तिहरूको आआफ्नो स्वभाव हुन्छ। कसैलाई खानपानमा रस र रुचि हुन्छ, कसैलाई ज्ञान बाँड्नमा रुचि हुन्छ, कसैलाई प्रयत्न गर्नमा रुचि हुन्छ, कसैलाई समर्पित भइदिएर भक्ति प्रेममा डुबे भइहाल्यो नि किन गर्नु पर्यो प्रयत्न भन्ने हुन्छ, कसैलाई यो राजयोगका विभिन्न साधनाहरू मार्फत आफ्नो बुद्धि र मनलाई स्थिर गर्ने प्रयत्न गरौँ भनेर सङ्कल्प साधनाको एकदम उच्चता भएका व्यक्तिहरू हुन सक्छन्। कोही व्यक्तिहरूलाई थोरै कुराहरू भन्नासाथ उनीहरूको मनले ग्रहण गर्छ, उनीहरूको चित्त शान्त हुन्छ, एकदम उचाइमा कुराहरू बुझ्छन्, त्यस्ता मानिसहरू हुन सक्छन्। त्यसैले मानिसको स्वभाव अनुसार यी योगका मार्गहरू पनि भिन्न भिन्न बताइयो। ऋषिहरूले जब आफ्ना शिष्यहरूलाई ज्ञान प्रदान गरे, ती ज्ञान यो व्यक्तिको स्वभाव अनुसार भिन्न भिन्न मार्गहरूबाट प्रदान गरे। त्यसैले कोही मान्छे ठुला तान्त्रिक भए, तन्त्र योगको बाटोबाट हिँडे, उनीहरू खानपानमा रमाए, इन्द्रिय भोगमा रमाए, त्यो बाटोबाट पनि ब्रह्मत्व प्राप्त गरे, परमानन्द प्राप्त गरे। अहिले पनि कतिपय हाम्रा यो खास गरिकन यो तन्त्र साधना गर्ने अघोरीहरू यही तन्त्रको आधारमा ईश्वरको साक्षात्कार, परमानन्दको साक्षात्कार, आत्मअनुभूति गरिरहेका छन्। ईश्वरानुभूतिसम्म पुर्याउने यो बाटो जुन छ, यसलाई हामीले तन्त्र योग भनेर भन्दछौँ। तन्त्रमा अन्य भक्तिहरू, ज्ञानहरू, राजयोगका बाटोहरू जस्ता विभिन्न ढङ्गका तामझाम अनुशासनहरू पालन गर्न आवश्यक छैन। उनीहरू भक्ष्याभक्ष्यको पनि ख्याल खासै गर्दैनन्, तर त्यसमा बिस्तारै अभ्यस्त हुँदै खोज गर्दै आफ्नो अन्तर्यात्रा जारी राख्दै परम आनन्दको अनुभूतिमा पुग्ने प्रयत्न गर्दछ। अर्का थरी मानिसहरू हुन्छन् जसलाई काममै रस छ, सेवा भावमा रस राख्छन् उनीहरू। कर्म गर्दाखेरि पनि यति तल्लय भएर कर्म गर्छन्, परिणामप्रतिको एट्याचमेन्ट भन्दा पनि उनीहरू काम गर्नमै खुसी हुन्छन्। यस्ता मानिसहरू स्वाभाविक रूपमा कर्मयोगी हुन्छन्। कर्मलाई यसरी गर्छन् मानौ उनीहरूले जन्म नै त्यसैको निम्ति लिएका छन्, यसरी उनीहरू कर्म गर्छन्। त्यस्ता मानिसहरूको स्वभाव कर्मयोगीको स्वभाव हो। उनीहरूलाई त्यही मार्गबाट यात्रा गर्न सजिलो हुन्छ। अरू केही मानिसहरू छन् शरीरको साधना गर्छन्, प्राणको साधना गर्छन्, एकाग्रताको साधना गर्छन्, त्यो मार्फत अगाडि बढ्न चाहन्छन्। विभिन्न शारीरिक शुद्धिको, मानसिक शुद्धिको अभ्यासहरू गर्छन्। ती अभ्यासहरू मार्फत आफूलाई स्वच्छ बनाउँदै लैजान्छन् शारीरिक र मानसिक रूपमा र यात्रा गर्दछन्। त्यस्ता मानिसहरूलाई हठयोगको यात्रा, जसलाई पराक्रम गर्नु छ, जसलाई म केही गरेर देखाउनु छु भनेर रजस प्रवृत्तिको मानिस छ, त्यस्ता प्रवृत्तिका मानिसहरूलाई हठयोग असाध्यै उत्तम मार्ग मानिन्छ। केही मानिसहरू प्रेममय हुन्छन्, मानिसहरूका दुःख देख्न सक्दैनन्, सेवा गरौँ गरौँ लाग्छ, गुरुहरूका अगाडि गयो आँसु त्यसै त्यसै झर्न थाल्छ, हृदय भक्कानिन्छ। त यो अवस्थामा पुग्ने मानिसहरूको निमित्त महत्त्वपूर्ण छ भक्ति योग। यो भक्ति योग प्रेमबाट बिस्तारै सुरु हुन्छ। मोहित हुन्छन् उनीहरू गुरुप्रति, भगवानप्रति, ईश्वरप्रति, आफ्ना आराध्य देवहरूप्रति, प्रकृतिप्रति, जुनसुकै कुराप्रति जुन उनीहरूको आलम्बन हुन्छ, त्यही आलम्बनप्रति पहिले त प्रेम प्रकट हुन्छ, त्यसपछि त्यो प्रेम जब निस्वार्थतामा समर्पित हुन्छ अनि भक्ति प्रकट हुन्छ। त यो भक्ति मार्ग खास गरिकन महिला मित्रहरूको निमित्त असाध्यै उपयुक्त मार्ग हो। त्यसैले भक्ति मार्गमा अधिकांशत महिलाहरू भजन गाएरै बुद्धत्व प्राप्त गरेको, ज्ञानको उचाइ चढेका थुप्रै महिलाहरू देखिन्छन्। त्यस मार्गबाट असाध्यै कम पुरुषहरू भक्ति वेदान्त स्वामी, जसले कृष्णको गीता संसारभर प्रचार गर्नुभयो, भक्तिका असाध्यै ठुला सन्त मानिनुहुन्छ। त्यसै गरी आदि शङ्कराचार्य, उहाँ पनि भक्तिका ठुला सन्त मानिनुहुन्छ। केही यस्ता नामहरू छन् जो भक्ति मार्गबाटै योगमा उपलब्ध भए। मीराको कुरा हामी सुन्छौँ, राबियाको कुरा हामी सुन्छौँ, गुरु नानकको कुरा हामी सुन्छौँ। यी सारा मानिसहरू भक्ति मार्गबाट अगाडि बढे, जसले पछि गएर लय योग भन्ने अर्को एउटा सहज योगको पनि आविष्कार गरे, जसलाई श्रवण मार्फत आफूलाई अगाडि बढाउँदै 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 ईश्वरीय ध्वनिमा समर्पित गर्दा गर्दै उनीहरूमा परम भक्ति घटित भयो र त्यही भक्तिको माध्यमबाट उनीहरू ज्ञानमा उपलब्ध भए। अर्को एउटा मार्ग छ ज्ञान मार्ग। शास्त्रहरूबाट को अध्ययनबाट, दर्शनहरूको अध्ययनबाट आफ्नो बौद्धिक क्षमता खार्दै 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 चैतन्य जागृति गर्ने, आफ्नो चैतन्यलाई प्रसार गर्ने जुन योग हो, त्यो हो ज्ञान योग। यो ज्ञान बाँड्नमा रुचि राख्छ। जो मानिस आफ्ना कुराहरू अरूलाई भन्न, अरूलाई प्रभावित पार्न, अरूलाई बताउन रुचि राख्छ, त्यस्तो मानिसको निमित्त यो ज्ञान मार्ग असाध्यै उपयुक्त मार्ग हो। त्यसपछि अर्को मार्ग छ ध्यानको मार्ग, जसलाई हामी राजयोग पनि भनेर भन्छौँ। हामीलाई थाहा छ एउटा सम्प्रदाय नै छ यो ओम शान्ति, जसले राजयोगलाई संसारभर फैलाइरहेको छ। उनीहरू राजयोगको अभ्यास गर्छन्। खास गरिकन दुईटा आँखी भौँको ठिक्क माथिप्रति भ्रूमध्यमा केन्द्रित गरेर ध्यान गर्ने, त्यहाँ एकाग्रताको साधना गर्ने जुन अभ्यास हो, त्यसलाई राजयोग भनेर उहाँहरूले प्रचार गरिरहनु भएको छ। राजयोग तर त्यतिमा मात्रै सीमित छैन। अहिलेको राजयोग अलिकति भक्ति, अलिकति ज्ञान, अलिकति हठ, अलिकति कर्म, यी सबै कुराको संयोजनबाट सिर्जित छ यो राजयोग। यो राजयोगको क्षेत्र विस्तार भएको छ। राजयोगले मात्रै ज्ञानको उचाइमा पुग्न सकिँदैन भन्ने खालको विश्लेषण पनि पाइन्छ। त्यसैले यो राजयोग खास गरिकन हाम्रो आज्ञा चक्रको साधनासँग सम्बन्धित छ, ध्यान योगसँग सम्बन्धित छ। ध्यानको माध्यमबाट ईश्वर अनुभूति गर्ने जुन मार्ग छ त्यसलाई राजयोग भनेर भनिन्छ। त्यसपछि छ सांख्य। सांख्य योग खास गरिकन यो ज्ञानकै अत्युच्च अवस्था हो। सांख्य भन्नासाथ तपाईँलाई कुनै कुराले स्वाट्ट कुनै मानिसको कुनै यो ज्ञान उपलब्ध भइसकेको मानिसको दिव्य वचनबाट नै तपाईँको ज्ञान घटित हुन्छ भने ज्ञान प्राप्त हुन्छ, तपाईँ मुक्त हुनुहुन्छ, तपाईँको यी चित्तवृत्तिहरू निरोध हुन्छन् भने त्यो मार्ग चाहिँ सांख्य मार्ग हो, जसको एकदमै प्रज्ञा उच्च उठिसकेको छ, तर थोरै तिनो केही कुरा चाहिँ प्रेरित गर्न साथ तपाईँ त्यो अवस्थामा चैतन्यको उच्च अवस्थामा पुग्ने सामर्थ्य जुन राख्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई सांख्य योगको मार्ग असाध्यै उपयुक्त छ, जसलाई हामीले यो सांख्य योगीहरू भनेर भन्छौँ। हाम्रै इतिहासको उदाहरणबाट राजा जनक सांख्य योगका असाध्यै ठुला योगी भए। उनलाई अष्टावक्रले थोरै कुराहरू सम्झाएका थिए। उनको ज्ञान परिपाकको अवस्थामा पुग्न पुग्न लागेको थियो। त्यति बेला भेटिए ती बाल योगी जसले राजा जनकलाई ज्ञान प्रदान गरे। उनको सांख्य योग घटित भयो र उनी ज्ञानमा उपलब्ध भए। त यो स्वभाव र चैतन्यको अवस्था अनुसार यी मार्गहरूको व्यवस्था गरिएको छ। यी मार्गहरू भिन्न भिन्न व्यक्तिहरूका लागि भिन्न भिन्न ढङ्गले हिँडेर पुग्ने गन्तव्य एउटै हो, तर हिँड्ने यात्रा गर्ने बाटाहरू अलग अलग छन्। यी बाटाहरू जुनसुकै तपाईँ हिँड्नुहोस्, तर पुग्ने त त्यही परम शान्तिमा हो, परम आनन्दमा हो। अनुभूति गर्ने तरिका फरक फरक छ। त्यसैले मित्रहरू, यो योगको अवस्था प्राप्त गरिसकेपछि योगीहरूले जुन मार्गबाट आफू हिँडेको हो त्यही मार्गलाई प्रधानता दिएर पछिल्ला चरणमा आफ्नो जीवन त्यसैमा समर्पित गरेको, त्यसैलाई प्रचार गरेको, त्यसैलाई फैलाएको पाइन्छ। त्यही अनुसार उनीहरूले त्यो यात्रा जारी रहेको पाइन्छ। हामी पनि हाम्रो आफ्नो स्वभावलाई हेरेर यी मार्गहरू, भिन्न भिन्न मार्गहरू हामी चाहिँ अवलम्बन गर्न सक्छौँ, त्यसबाट यात्रा गर्न सक्छौँ र योगको उचाइमा पुग्न सक्छौँ। आजको यो मेरो भिडियो यहाँलाई मन पर्यो भने है मेरो यो भिडियो सब्सक्राइब गरिदिनु होला। तल मेरो च्यानलको नाम छ, त्यो च्यानलमा देखिने रातो बटन सब्सक्राइबमा थिचेर यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, ताकि आगामी दिनमा यस्तै भिडियोहरू यहाँहरू समक्ष प्रस्तुत गर्न सकौँ। हवस् त, धन्यवाद।